नमस्कार, म सन्जु राईको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो सुन्दर नगरी धरानको विभिन्न सुन्दर स्थान मध्येको अर्को सुन्दर स्थानमा यहाँलाई हामी लिएर गइरहेका छौँ। आज म एकदमै यो राम्रो ठाउँमा रहेको छु, जुन चाहिँ हाम्रो यो धरानको वडा नम्बर 13 अनि धरानको चाहिँ 20 नम्बर वार्डको बिचमा सङ्गम स्थलमा बनेको यो सुन्दर पुलमा हामी रहेका छौँ। र यो पुल चाहिँ एकदम अहिले यो पुलमाथिको फुलले चाहिँ सम्पूर्ण महानुभावहरूलाई लोभाएको छ। यो ठाउँमा चाहिँ दैनिक जस्तो आन्तरिक अनि बाह्य पर्यटक गरेर जम्मा 250देखि 500 जनाको चाहिँ यहाँनिर यो आवत जावत हुने गरेको छ। एकदमै शान्त रहेको ठाउँ अहिले आएर एकदमै चहल पहल बढेको छ। यहाँनिर के बालक, के वृद्ध, के युवा सबैजनाको मन लोभाएको छ यति राम्रो यो पुलले आदरणीय महानुभावजीहरू। र यो सर्दु धरानको चाहिँ यो सर्दु जलाधार क्षेत्रमा पर्ने यो चाहिँ जुन बीपी स्मृति पार्क भनेर नामकरण गरेको छ, यो बीपी स्मृति पार्कले चाहिँ हाम्रो यहाँको चाहिँ जैविक विविधताहरूलाई चाहिँ कुनै पनि असर नगरिकन यो पार्क बनेको छ। यहाँ हेर्नुहोस्, एकदम चहल पहल बढिरहेको छ। विभिन्न ठाउँबाट महानुभावहरू आउनुभएको छ। अहिले त्यसै गरी यहाँ विभिन्न सवारी साधन पनि त्यत्तिकै मात्रामा चलिरहेको छ। हामी देखाउन चाहन्छौँ यो ठाउँमा सवारी साधनहरू पनि त्यत्तिकै घुइँचो लागिरहेको छ। त्यसै गरी यता हामी देख्न पाउँछौँ कि यहाँनिर विभिन्न दोकानहरू पनि चलिरहेको छ, जसले गर्दाखेरि आन्तरिक अनि बाह्य पर्यटकलाई चाहिँ यहाँनिर निम्ताउँदाखेरि चाहिँ हाम्रो धरानको त्यत्तिकै पर्यटक स्थलको चाहिँ बारेमा चर्चा सँगसँगै चाहिँ यसले एउटा आर्थिक स्रोतको चाहिँ एउटा अगाडि पनि बढाएको छ। यो आर्थिक हिसाबले पनि यहाँको स्थानीय महानुभावहरूको लागि चाहिँ एउटा एक किसिमको रोजगारी सृजना भएको छ। हामी देखिरहेका छौँ लगभग आधी दर्जन बढी दोकानहरू पनि यहाँनिर सञ्चालन गरिरहेको छ।
इन्डियन आर्मी हो।
यसै गरी हामीले यहाँनिर पानीहरू पनि देख्न सक्छौँ। यहाँनिर चाहिँ पहिला पहिला चाहिँ निकै पौडी खेल्नेको घुइँचो पनि थियो र पछिबाट धेरैजना महानुभावहरू चाहिँ यहाँनिर लुगा कपडा धुन पनि आउने गरेको छ। यहाँनिर एकदम सुन्दर पर्यटकीय स्थल रहेको छ। यहाँनिर पुल सँगसँगै यो पुलमाथिको फुलले पनि दर्शक महानुभावहरूलाई, जुन हाम्रो हेरिरहनु भएको महानुभावहरूलाई चाहिँ एकदम लोभ्याउन सक्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँनिर एकदम रमाइलोसँगले खेलिरहनु भएको छ। अझै यहाँ माथि पनि धेरै कुराहरू रहेको छ। यहाँनिर धेरै त्यसै गरी बाल उद्यान पनि रहेको छ। यहाँनिर हाम्रा बालबालिकाहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ बाल उद्यानमा घुमाउन पनि सकिन्छ। के बालक, के वृद्ध, के युवा सबैको लागि यो चाहिँ राम्रो गन्तव्यको ठाउँ पनि बनेको छ। र आदरणीय महानुभावजीहरू, अझै छन् धेरै राम्रो राम्रो ठाउँहरू। यो चाहिँ बीपी स्मृति पार्क को ठाउँहरू एकदमै रमाइलो रमाइलो ठाउँहरू तपाईँहरूले देखिरहनु भएको छ। र आदरणीय महानुभावहरू, यो तपाईँहरूले थोरै क्लिप्स हेर्नुभएको छ। यो धरान स्थित नवनिर्मित यो बीपी स्मृति पार्क, जो चाहिँ हाम्रो धरानको सिरानमा रहेको यो जुन हामीले चाहिँ भानुचोकदेखि उत्तर फुस्रेदेखि केही माथि गएर हामी यहाँनिर आउन सक्छौँ। सवारी साधनको पनि निकै सहज हिसाबले यहाँ सवारी साधनमा पनि आउन सकिन्छ। टेम्पू, ट्याक्सी लगायत सम्पूर्ण किसिमको चाहिँ सवारी साधन सहजै रूपमा आउन सक्छ। तपाईँ पनि आउनुहोला हाम्रो यो सुन्दर नगर धरानमा रहेको यो सुन्दर यो बीपी पार्कमा आउनुहोला, रमाउनुहोला। के बालक, के वृद्ध, के युवा सबैको लागि यो राम्रो एउटा गन्तव्य ठाउँ हुन सक्छ। छुट्टीको बेला पनि आउन सक्नुहुनेछ, अरू बेला पनि आउनुहोला। एकदम जहिलेको लागि पनि यो एकदमै राम्रो रहेको छ। तपाईँ प्लिज एकचोटि घुम्न आउनुहोला। हस्,